नेपालको सीमा मामिला सम्बन्धमा नेपाल र भारतको सीमामा कति ठाउँमा चाहिँ मिचिएको छ त्यो कुरा पनि मैले यसमा लेखेको छु। हाम्रो अब 77 जिल्ला मध्येमा चाहिँ 26वटा जिल्ला भारतको सीमासँग गाँसिएको छ। त्यसमा मेरो अध्ययन अनुसार चाहिँ अब 23 जिल्लामा सीमा विवाद मामिला इत्यादि छ। त्यसमध्येमा सबभन्दा ठुलो लिपुले, कालापानी, लिम्पियाधुरामा एकै चक्ला 372 वर्ग किलोमिटर छ। अनि नवलपरासीको सुस्तामा 145 वर्ग किलोमिटर छ भने अरू ठाउँमा 89 वर्ग किलोमिटर बढी पर्दछ। अब मलाई यहाँ चुच्चे नक्सा प्रदान गरियो, यो बारेमा पनि मलाई भन्न खसखस मन लाग्यो। नेपाल सरकारले हाम्रो नेपालको सरहद जम्मै देखाएर चुच्चे नक्सा प्रकाशित गरेको छ एक वर्ष जति अगाडि। तर मैले यो भन्नै पर्छ कि अब नेपालको बढेको क्षेत्रफल कति हो त? साबिकमा 1,47,181 वर्ग किलोमिटर थियो भने कति बढ्यो? अहिलेसम्म सरकारले चाहिँ अब सार्वजनिकीकरण गरेको छैन। यसले गर्दाखेरि लोकसेवा आयोगका परीक्षार्थीलाई मार्न परेको छ। लोकसेवा आयोगमा प्रश्न नेपालको क्षेत्रफल कति भन्दाखेरि साबिक लेखौँ, अब कापी काट्ने मान्छेले गलत लेखिदिन सक्छ, त्यसकारणले अब नयाँ लेखौँ छैन, क्षेत्रफल आएको छैन। विद्यालय महाविद्यालयमा पनि यस्तै अवस्थामा छ। नेपालको चुच्चे नक्सा समेतको क्षेत्रफल कति भन्ने कुरा चाहिँ यसमा आएको छैन। मैले आफैले सङ्गणना कम्प्युटेसन गरेर हेर्दाखेरि विभिन्न ठाउँमा सम्मेलन गर्दाखेरि चाहिँ साबिक क्षेत्रफलमा 826 वर्ग किलोमिटर भूभाग थपिएको जस्तो मलाई लाग्दछ। यद्यपि मैले आफूले व्यक्तिगत विभिन्न नक्साहरू कम्प्युटेसन गरेर गर्दाखेरि यस्तो देखेको छु। यसमा सरकारले भन्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। 65-66 प्रधानमन्त्री भयो होलान् अहिलेसम्म, तर जङ्गबहादुर नै नेपालको यस्तो एउटा प्रधानमन्त्री थिए जसले भारतको ब्रिटिस सरकारलाई नेपालको हाम्रो नेपालगञ्ज क्षेत्रको जमुना क्षेत्रको 160 बिघा तपाईँको ब्रिटिस सर्वेयरले मिच्यो, त्यस कारणले गर्दाखेरि त्यो फिर्ता दिनुहोस् भनेर चिठी लेखे। त्यो चिठी चाहिँ कसलाई लेखेको रहेछ भनेदेखि चाहिँ ब्रिटिस विभागको फोर्ट विलियमलाई लेखेको रहेछ जङ्गबहादुरले। अनि फोर्ट विलियमले जवाफ पनि दिए। के भनेर जवाफ दिए भनेदेखि चाहिँ सीमा पहिलेकै हुन्छन्, पहिलेकै ठाउँमा हुनेछन्, लट्ठा नम्बर 13 देखि 22, लट्ठा नम्बर 98 र 171 सम्म यथावत हुनेछ भनेर जमिन फिर्ता लिए। यसपछिको प्रधानमन्त्री कसले भारतलाई चिठी लेखेर अहिलेसम्म चाहिँ सीमा मिचिएको? अब हाम्रो चुच्चे नक्सा प्रकाशित गरिसकेपछि लिपुले, कालापानी, लिम्पियाधुरा मिचियो भनेर चिठी लेखेको खै? त्यस कारणले गर्दाखेरि हामीले यस कुरामा सजग हुनुपर्छ भन्ने मलाई लाग्दछ।